जनताको आक्रोश केवल असन्तुष्टिको आवाज होइन, परिवर्तनको माग हो। देश अहिले परिवर्तनको निर्णायक बिन्दुमा उभिएको छ। पटक पटकको जनआन्दोलन मार्फत राज्य व्यवस्था परिवर्तन भयो। अब जनताको अपेक्षा अनुसार राज्य संयन्त्र, शासन प्रणाली र संविधान संशोधन अति अत्यावश्यक छ। जनआक्रोशले ल्याउने परिवर्तनलाई समयमै शान्तिपूर्ण र संस्थागत गर्न सकिएन भने परिस्थितिले फरक गन्तव्य लिन पनि सक्छ। एक रिपोर्ट।
जेनजी आन्दोलन मार्फत नवयुवाहरूले उठाएका मुद्दा केवल नारा मात्र होइनन्, ती दशकौंदेखिका असन्तोष, अन्याय र असक्षमताप्रति जनताको प्रष्ट अस्वीकार हो। शासन प्रणाली, राज्य संरचना र नेतृत्वको चरित्रमाथि गम्भीर प्रश्न उठिरहेका छन्, जसलाई उपेक्षा गर्न मिल्दैन। राजनीतिक भ्रष्टाचार, विभिन्न निकायहरूमा हुने सरकारी नियुक्तिमा नातावाद, कृपावाद र परिवारवाद हाबी हुनु, अनावश्यक सुरक्षा खर्च तथा बोझ लाग्ने राज्य संरचनाका कारण जनतामा एक प्रकारको निराशा बढाएको छ। यो अवस्थामा जनताले माग गरेका परिवर्तनहरूलाई केवल नारा भनेर पन्छ्याउन खोज्नेहरू सम्भावित जनविद्रोहको बिउ रोपिरहेका छन् भन्दा गलत हुँदैन। जेनजी आन्दोलनमाथिको दमनको छानबिन र दोषीमाथि कारवाही जनताको पहिलो माग हो। लोकतान्त्रिक मुलुकमा नागरिकको शान्तिपूर्ण आन्दोलनमाथि गरिएको दमनले संविधानको मर्ममाथि नै प्रश्न उठाउँछ। दोषीहरूमाथि कारवाही नगरी सरकारले नैतिकता प्रदर्शन गर्न सक्दैन। भ्रष्टाचारको प्रश्न झन गम्भीर छ। सम्पत्ति शुद्धिकरण तथा अनियमित ढङ्गले आर्जन गरिएको सम्पत्तिलाई राज्य कोषमा फिर्ता गर्ने मागको सन्दर्भमा अब सरकार निर्णायक बन्नु आवश्यक छ। यस्ता मागहरू केवल कागजी नारामा सीमित भए भने राज्यको विश्वसनीयता घट्दै जाने निश्चित छ। भ्रष्टाचारीमाथि आवश्यक छानबिन गरी कारवाही गर्न तत्काल शक्तिशाली आयोग गठन गरिनुपर्छ। अहिलेको संविधान संशोधनको बहस मात्र होइन, अब काम गरेरै देखाउन पर्ने अवस्था आइसकेको छ। प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री जेनजी आन्दोलनको म्यान्डेट हो। यसतर्फ अन्तरिम सरकारले तत्काल कदम अघि बढाउनुपर्छ। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको संरचना निर्माण गरी आगामी निर्वाचन त्यसैका लागि गर्न जरुरी छ। अहिले रहेको सांसदको सङ्ख्या घटाएर सीमित गर्नुपर्छ। आर्थिक बोझ धान्न नसक्ने अवस्थामा पुगेको सङ्घीयता तत्काल खारेज गर्नुपर्छ भन्ने जेनजी आन्दोलनको माग रहेको प्रश्न छ। जेनजी आन्दोलनको एउटा मुख्य माग प्रदेशको खारेजी गर्नु पनि हो। यसतर्फ सरकारले तत्काल पहल गर्नु आवश्यक छ। नेपालको भूगोल, जनसङ्ख्या र प्रशासनिक क्षमता अनुसार हरेक जिल्लामा एक एक सांसदको व्यवस्था गर्नु उचित हुन्छ। सीमित स्रोत र साधन भएको देशमा अनुत्पादक संरचना राख्नुको कुनै अर्थ छैन। भारत, श्रीलङ्का, बङ्गलादेश लगायत छिमेकी राष्ट्रका प्रतिनिधिमूलक संरचनाको तुलनामा नेपालको व्यवस्थाले अनावश्यक आर्थिक तथा प्रशासनिक बोझ थोपरेको प्रष्टै छ। केन्द्र सरकार र स्थानीय सरकार भए नेपालको राजनैतिक र प्रशासनिक अवस्था चुस्त र दुरुस्त हुनेमा दुई मत छैन। विशिष्ट व्यक्तिहरूले लिने विशेष सेवा सुविधाबाट देशले बोक्नु परेको आर्थिक बोझ अब स्वीकार्य हुनु हुँदैन। विशिष्टका नाममा सुरक्षा गार्ड, सरकारी निवास, सवारी साधन लगायतका सुविधाहरू यो सरकारले तत्काल फिर्ता गर्नुपर्छ र भविष्यमा त्यस्तो सुविधा नदिने गरी संविधानमै व्यवस्था गरिनुपर्छ। जनताका नाममा सत्तामा पुगेकाहरूलाई जनताको सेवक बनाउने हो भने उनीहरूलाई पनि सर्वसाधारण जस्तै व्यवहार गर्नुपर्छ। विशिष्टको नाममा थप सुविधा दिनुको कुनै अर्थ छैन। विशिष्टहरू कति निकम्पा र भ्रष्ट छन् भन्ने प्रष्ट भइसकेको छ। अदालतको पुनर्संरचना र राजनीतिक नियुक्तिको खारेजी जस्ता मागहरू पनि राज्यलाई चुस्त, पारदर्शी र जवाफदेही बनाउने दिशामा महत्त्वपूर्ण कदम हुन सक्छ। संविधानको धारा 61ले राष्ट्रपतिलाई संविधानको रक्षाका लागि कदम चाल्न सक्ने अधिकार दिएको छ। आवश्यकताको सिद्धान्त अनुसार यही धारा प्रयोग गरेर राष्ट्रपतिले संविधान संशोधन प्रक्रिया अघि बढाउन प्रस्ताव गर्न समस्या छैन। संविधानविद तथा कानुनविदहरूसँगको परामर्शमा राष्ट्रपतिले संविधान संशोधन गरी देशको राजनीतिक तथा प्रशासनिक व्यवस्था चुस्त बनाउन ढिला गर्नु हुँदैन। माउन्टेन टेलिभिजनका लागि राजनीतिक ब्युरोको रिपोर्ट।